जीवनमा विभिन्न प्रकारका आँधीबेरीहरू आइरहेको होला। कहिले पैसाको अभावको रूपमा, कहिले स्वास्थ्यको चुनौतीको रूपमा, कहिले सम्बन्धमा दरार र कहिले मानसिक तनाव। अब यस्ता कठिन परिस्थितिहरूमा के हामीले कहिले शान्ति पाउन सक्छौँ त? अवश्य सक्छौँ। त्यसको लागि हामीसँग चारवटा उपायहरू छन्। पहिलो भनेको परमेश्वरमा भरोसा राखेर हो। यशैया 26:3 भन्छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। यशैया 41:10 भन्छ, नडराऊ किनकि म तिमीसँग छु, निराश नहौ किनकि म तिम्रो परमेश्वर हुँ, म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, म तिमीलाई मेरो धार्मिकताको दाहिने हातले सम्हाल्नेछु। यो पदले हामीलाई सम्झाउँछ कि हामी एक्लो छैनौँ। परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ। हामीलाई बलियो पार्न र सहायता गर्न उहाँ सधैँ तयार हुनुहुन्छ। जब हामी उहाँमा पूर्ण रूपमा भरोसा राख्छौँ तब हाम्रो हृदयमा शान्ति आउँछ, किनकि येशू ख्रीष्टले आफैले भन्नुभएको छ यूहन्ना 14:27 शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। येशूको शान्ति बाहिरी परिस्थितिमा निर्भर गर्दैन। यो हाम्रो हृदयको गहिराइमा पाइने शान्ति हो, जुन कुनै पनि आँधीबेरीले हल्लाउन सक्दैन। यसै गरेर दोस्रो उपाय भनेको प्रार्थना र धन्यवाद सहित परमेश्वरलाई पुकारेर हो। फिलिप्पी 4:6 र 7 भन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। चिन्ताले हाम्रो शान्ति लुट्छ, तर परमेश्वरको वचनले हामीलाई चिन्ताको सट्टा प्रार्थना गर्न प्रोत्साहन गर्छ। जब हामी आफ्नो चिन्ताहरूलाई प्रार्थनामा परमेश्वरलाई दिन्छौँ नि र उहाँलाई धन्यवाद दिन्छौँ, तब उहाँको शान्तिले हाम्रो हृदय र विचारहरूलाई सुरक्षित राख्छ। यसै गरेर तेस्रो पोइन्ट भनेको परमेश्वरको वचनमा स्थिर रहेर हो। मत्ती 7:24 र 25 भन्छ, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। भजन सङ्ग्रह 119:105 भन्छ, तपाईँका वचन मेरा घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। जब हामी परमेश्वरको वचन पढ्छौँ, मनन गर्छौँ र त्यसलाई आफ्नो जीवनमा लागू गर्छौँ, तब यसले हामीलाई सही बाटोतर्फ डोर्याउँछ र हामीलाई शान्ति प्रदान गर्छ। वचनमा पाइने प्रतिज्ञाहरूले हामीलाई आशा र सान्त्वना दिन्छ, जसले आँधीबेरीहरूको बीचमा पनि हामीलाई स्थिर रहन मद्दत गर्छ। यसै गरेर चौथो उपाय भनेको धैर्य हुँदै प्रभुमा आशा राखेर हो। रोमी 12:12 भन्छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। यशैया 40:31 भन्छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन्। हामी आशामा रमाउनुपर्छ, किनकि परमेश्वरले हाम्रो लागि उत्तम योजना बनाउनु भएको छ। कष्टमा धैर्य गर्नुपर्छ, किनकि परमेश्वरले ती परिस्थितिहरूलाई पनि हाम्रो भलाइको लागि प्रयोग गर्नुहुन्छ। र प्रार्थनामा लागिरहनुपर्छ, किनकि प्रार्थनाले हामीलाई परमेश्वरसँग जोड्छ र उहाँबाट शक्ति प्राप्त गर्न मद्दत गर्छ। हाम्रो जीवनमा धेरै आँधीबेरीहरू अवश्य आउँछन्, तर हामीले ती आँधीबेरीहरूमा शान्ति पाउन सक्छौँ। त्यो शान्ति परमेश्वरमा भरोसा राखेर, येशू ख्रीष्टमा विश्वास गरेर, प्रार्थना र धन्यवाद सहित उहाँलाई पुकारेर, उहाँको वचनमा स्थिर रहेर र धैर्यताका साथ प्रभु येशूमा आशा राखेर प्राप्त हुन्छ।